इरानले संयुक्त राज्य अमेरिकाले आफ्ना बन्दरगाहमाथिको नौसैनिक नाकाबन्दी नहटाएसम्म होर्मुजको जलडमरूमध्ये पूर्ण रूपमा खुला नहुने अडान लिएसँगै क्षेत्रीय तनाव पुनः चुलिएको छ। केही समयका लागि खुलेको जलमार्ग फेरि अनिश्चित बनेपछि विश्व ऊर्जा बजारमा पुनः चासो र चिन्ता बढेको छ। इरानी संसदका अध्यक्ष मोहम्मद बागेर गालिफले अमेरिकासँग भइरहेको वार्तामा केही प्रगति भए पनि आधारभूत विषयहरूमा अझै गहिरो मतभेद रहेको बताएका छन्। उनले अन्तिम शान्ति सम्झौता तत्काल सम्भव नदेखिएको भन्दै वार्ता अझै निर्णायक चरणमा पुग्न नसकेको बताएका छन्। इजरायल र अमेरिकासँगको युद्ध अन्त्य गर्ने उद्देश्यले भइरहेको संवादमा धेरै जटिल पक्षहरू बाँकी रहेको उनको भनाइ छ। 2 साताका लागि गरिएको युद्धविराम बुधबार समाप्त हुँदैछ, जसले आगामी अवस्था थप अन्यलपूर्ण बनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग राम्रो वार्ता भइरहेको दावी गर्दै तेहरानलाई दबावमूलक रणनीति अपनाउन चेतावनी दिएका छन्। उनले होर्मुज मार्फत अन्तर्राष्ट्रिय समुदायलाई ब्ल्याकमेल गर्न खोजिएको आरोप समेत लगाएका छन्। शुक्रबार इरानले लेबनानमा आफ्नो सहयोगी हिजबुल्लाहसँग इजरायल बीच सहमति भएपछि होर्मुज जलडमरूमध्ये खुला गरिएको घोषणा गरेको थियो। विश्वको करिब पाँचौं भाग तेल र तरलीकृत प्राकृतिक ग्यास यही मार्गबाट ओसार पोसार हुने भएकोले यस निर्णयले विश्व बजारमा राहत दिएको थियो। त्यसपछि तेलको मूल्य घटेको थियो। तर अमेरिकाले इरानी बन्दरगाहमाथिको नाकाबन्दी कायम राख्ने अडान लिएपछि तेहरानले पुनः जलमार्ग सीमित गर्ने सङ्केत दिएको हो। छोटो समयका लागि जलमार्ग खुल्दा केही तेल र ग्यास ट्याङ्करहरू पार भए पनि धेरै जहाजहरू पछि हटेका छन्। शनिबार दिउँसोसम्म जलमार्ग प्राय सुनसान देखिएको ट्र्याकिङ तथ्याङ्कले देखाएको छ। इरानले 440 किलोग्राम युरेनियम हस्तान्तरण गर्न सहमति जनाएको ट्रम्पको दाबीलाई इरानले अस्वीकार गरेको छ। इरानी विदेश मन्त्रालयले उक्त भण्डार सुरक्षित स्थानमा रहेको र कुनै पनि हालतमा अमेरिकालाई सुम्पने योजना नरहेको स्पष्ट पारेको छ।